वरिष्ठ नेता राम जनसम्पर्क समितिको अधिवेशन उद्घाटनका लागि युरोप हिँडेपछि कंग्रेसको केन्द्रीय कार्य सम्पादन र अनुशासन समिति गठन प्रक्रिया अलपत्र परेको छ। भागबण्डा नपाएको भन्दै पौडेलले असहमति जनाएपछि गत बिहिबार समिति गठनका लागि बोलाइएको बैठक स्थगित भएको थियो। त्यही शुक्रबार बेलुका पौडेल युरोपतिर लागेपछि उनै एकजनाको अनुपस्थितिका कारण कंग्रेसको बैठक नै अनिश्चित बनेको हो।
विधानत 2 महिनाभित्र गर्नुपर्ने काम सभापति शेरबहादुर देउवाले 2 वर्षपछि मात्रै गर्न खोजिरहेका छन्। सभापति देउवाले यति ढिलो निर्णय लिन गरेको प्रयासमा पनि वरिष्ठ नेता रामचन्द्र पौडेल तगारो बनिदिए। परिणाम के भने कार्य सम्पादन र अनुशासन समिति गठन प्रक्रिया झन पर धकेलियो। पार्टीको 13औं महाधिवेशनपछि तत्कालीन कोइराला गुटका नेता बनेका पौडेल त्यसयता पार्टीलाई विचार दिने र सही बाटोमा लैजाने भन्दा बढी देउवालाई असफल साबित गराई 14औं महाधिवेशनमा आफू सभापति बन्ने दाउमा केन्द्रित छन्। त्यसैले सभापति देउवा पक्ष पौडेलको यस्तो कदमलाई च्याखे थाप्ने प्रवृत्ति भनिरहेको छ।
सभापतिलाई सहयोग गरेर, कार्य समितिलाई सहयोग गरेर पार्टीलाई गतिशील बनाउने कुरामा सबै जुट्नु पर्नेमा कसले कसलाई खोचे थाप्न सकिन्छ, कसले कसलाई अप्ठ्यारो पार्न सकिन्छ भन्ने दृष्टिकोणबाट मात्रै हामी अगाडि बढ्यौँ भने पार्टी बिस्तारै बिस्तारै कमजोर हुन थाल्छ र जब निर्णय गर्ने अवस्था आउँछ, निर्णय गर्ने बेलामा सकभर विलम्ब गराइदिने जुन एउटा किसिमको प्रवृत्ति पार्टीभित्र विकास भयो।
महासमिति बैठक तय भइसकेको अवस्थामा पौडेल जनसम्पर्क समितिको सामान्य कार्यक्रमका लागि युरोप गएका छन्। पार्टीका महत्त्वपूर्ण काम छाडेर उनी सानातिना कार्यक्रमका लागि युरोप जानु उदेकलाग्दो त छँदैछ, त्यसमाथि गुटबन्दी गर्ने र भागबन्डा खोजेर निर्णय प्रक्रियालाई नै अनिश्चयमा धकेल्ने उनको कार्यशैली आलोचित पनि भइरहेको छ।
मुलुकको इन्ट्रेस्ट के हो, पार्टीको इन्ट्रेस्ट के हो, अथवा आफूलाई फलो गर्ने मान्छेहरूको इन्ट्रेस्ट के हो, त्यसलाई थातीमा राख्ने, तर आफ्नो इन्ट्रेस्टलाई चाहिँ पहिला राख्ने। अनि त्यही प्रवृत्तिको एउटा परिणाम मात्रै हो। यो व्यक्ति होइन, यो प्रवृत्ति हो। र प्रवृत्ति चाहिँ के हो भन्दाखेरि मेरो रेस्पोन्सिबिलिटी के हो। संसारभरि नेता भन्दा साथ त उसले आफ्नो इन्ट्रेस्टलाई त छोड्छ नि। हाम्रो त कुनै नेताले आफ्नो इन्ट्रेस्टलाई त्याग्ने त परै जाओस्, आफ्नो इन्ट्रेस्टको लागि अरूलाई मूल्य चुकाउनु पर्ने अवस्था बनाइदिन्छ।
पार्टीका नेता विदेश भ्रमणमा जानु हुँदैन वा पार्टीभित्र विचार समूह निर्माण गर्नै हुँदैन भन्ने होइन, तर हरेक प्रसङ्गमा गुटलाई मात्र महत्त्व दिँदै जाने हो भने त्यसले पार्टी संरचनालाई नै प्रतिकूल असर पार्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ डिपी उपाध्याय, काठमाडौँ।